जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस्।
मानव जीवनको सबैभन्दा ठुलो धन भनेर नै आफ्नो स्वास्थ्यलाई बुझिने गर्दछ। हो दर्शकबिन नमस्कार। विभिन्न रोगको समस्या समाधान तपाईको टोलबस्ती क्षेत्रमा बालबालिका, वृद्ध वृद्ध बाआमालाई निशुल्क रूपमा औषधि उपचार वितरण जय होस् टिभीको केन्द्रीय कार्यालयबाट श्रद्धेय गुरु हरिबोहराज्यूको साथमा यात्रा यसरी अघि बढ्छ। उक्त दृश्य जस्ताको तस्तै तपाईँ सामु।
यो टिभी हेर्नु उठाउनु लाभ, दिनु होला सल्लाह सुझाव।
ती साना साना बालबालिकाको निम्ति योभन्दा केही समय अगाडि हामी त्यहाँ पुगेर बालबालिकाकै इच्छा चाहना अनुसारको सहयोग पनि गरेका थियौँ र उक्त त्यहाँका बालबालिकाहरूको शरीरको त्यो स्वास्थ्य अवस्था पनि निकै कमजोर देखिन्थ्यो। जति खाए पनि ती बालबालिकाको स्वास्थ्य अवस्था पनि निकै कमजोर देखिएको कारण श्रद्धेय गुरु हरिबोहराज्यूले यसरी आयुर्वेदिकबाट निर्माण भएको जयहोस् चूर्ण आयुर्वेदिक जडीबुटी औषधि लिएर यसरी ललितपुर जिल्लासम्म पुग्नुहुन्छ। उक्त दृश्य जस्ताको तस्तै तपाईँ सामु।
जय होस् हरिबोल।
जब गुरुदेवको आगमन त्यस ललितपुर जिल्लाको अनाथ बालवाटिका आश्रममा हुन्छ, तब ती बालबालिकाहरू खुसीले गदगद हुँदै गुरुदेवलाई यसरी घेरो फेरो लगाउनुहुन्छ। उक्त दृश्य जस्ताको तस्तै तपाईँ सामु। ती बालबालिकाको स्वास्थ्य अवस्थालाई मध्यनजर राख्दै गुरुदेवले यसरी ती बालबालिकाहरूलाई पालै पालो आफ्नो समस्या अनुसारको समस्या सोधेर बुटी अनि एउटा औषधि वितरण गर्नुहुन्छ, जुन त्यो औषधिले बालबालिकाको स्वास्थ्य अवसरलाई राम्रो गर्नुको साथसाथै आफ्नो पढाइमा पनि सुधार आउँछ भनेर दिनुहुन्छ र ती बालबालिकाहरू खुसीले गदगद हुनुहुन्छ र आफूले त्यो औषधि प्राप्त गरिसकेपछि यसरी गुरुदेवलाई भव्य अनि सभ्य तरिकाले नाचेर सम्मान पनि गर्नुहुन्छ। उक्त दृश्य जस्ताको तस्तै तपाईँ सामु।
भगवतीको भक्ति र भाव हुन्छ, जय होस् टिभी हेर्नेलाई लाभ हुन्छ।
पनि मोटाउनु हुँदैन। त्यसपछि किचनमै केही छ कि भनेर बालबालिका सँगसँगै उहाँहरूलाई किताब बोकाएर यसरी टुना मुना लागु लगन जे जति आदि इत्यादि त्यहाँनिर छन् भन्ने कुरा थाहा पाइसक्नु भएपछि यसरी आश्रमलाई पुरै परिक्रमा गरेर हरेक चोटा कोठामा गएर गुरुदेवले यसरी तन्त्र मन्त्र वेदको पाठ गुन्ज्याएर यसरी पूजा गर्नुहुन्छ। उक्त दृश्य जस्ताको तस्तै तपाईँ सामु।
हरिः ॐ इके त्वा इके तोर्जे त्वा वायवस्तदे।
बालबालिका पनि गुरुदेव सँगसँगै यसरी हरेक आफ्नो चोटा कोठाहरू देखाउने गर्नुहुन्छ। उक्त दृश्य तपाईँ सामु। अन्तिममा यसरी किचनमा गएर पनि यसरी आफ्नो मन्त्रहरू गुन्ज्याएर त्यो हरेक त्यो आश्रमलाई नै पवित्र बनाइदिनुहुन्छ। उक्त दृश्य जस्ताको तस्तै तपाईँ सामु। जबकि योभन्दा अघिल्लो औषधिले निकै सकारात्मक गरेको भन्दै गुरुदेवलाई यसरी बताउनुहुन्छ। उक्त औषधिले अझै राम्रो काम गरेको र अझै राम्रो गर्नका लागि हामीलाई अझै थप औषधि आयुर्वेदिकै चाहिन्छ भन्ने जस्ता बालबालिकाको भनाइ पनि रहेको छ।
अहिले पहिला धेरै पेटहरू दुख्थ्यो, अहिले पेटहरू दुख्न सन्चो भएको छ।
पेट दुख्न असर गर्यो।
त्योभन्दा अगाडि तिमीलाई पेट दुख्थ्यो?
दुख्थ्यो।
अहिले कस्तो छ?
अहिले राम्रो छ।
पुरै ठिक भयो कि अझै अलिअलि बाँकी छ?
पुरै ठिक।
अझै त्यो औषधि खानुपर्छ।
र बालबालिकाले यसरी गुरुदेवलाई भव्य अनि सभ्य तरिकाले धन्यवाद व्यक्त पनि गर्नुहुन्छ। उक्त दृश्य जस्ताको तस्तै तपाईँ सामु।
पहिला पहिला पेट दुख्थ्यो, पेट दुख्न सन्चो भएको छ, खाना रुच्छ।
हामीलाई औषधिहरू ल्याइदिनु भएकोमा चाहिँ म धन्यवाद भन्न चाहन्छु।
खाना रुचि गर्यो।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जबकि बालबालिकाको खुसीको लागि गुरुदेव हरेक आश्रममा त पुगिरहनु भएको नै हुन्छ, त्यसै गरी यस आश्रममा भने नराम्रो चिज भएको कारणले गर्दाखेरि बालबालिका निकै कमजोर देखिन्थे र तीमध्ये पनि 3 जना बालबालिकाको भने शरीरको अवस्था निकै कमजोर भएको पाउनुहुन्छ र उक्त बिमारीलाई पछिल्लो भिडियोमा के कस्ता सुधारहरू आउँछन् यो दृश्य तपाईलाई लिएर आउने नै छु भनेर गुरुदेव त्यस आश्रमबाट अध्यक्षज्यू अथवा ती सम्पूर्ण बालबालिकासँग बिदा मागेर यसरी फर्कनुहुन्छ। आजको यस कार्यक्रमबाट म ज्योति बोहरा पनि बिदा हुने अनुमति माग्छु। हस्त धन्यवाद, जय होस्।
रोग र दबाई दुःखको पार जय सबैको सहारा।